लमजुङ जिल्ला नेपालको इतिहासमा एउटा छुट्टै र विशिष्ट महत्त्व बोकेको जिल्ला हो। यसै जिल्ला अन्तर्गत पर्ने मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 5 मनमोहक घेरमुफाँटमा स्वर्गीय कुबेर घले र स्वर्गीय चन्द्रकला घलेले आफ्नो घरजम गर्नुभएको थियो। कुबेर घलेज्यूको घर आँगनमा करिब 6 दशक अघि उहाँहरूको ज्येष्ठ सुपुत्रको रूपमा एउटा सुन्दर बालकको जन्म भएको थियो। देवदेवी र पितृहरूको असीम निगाह र आशीर्वादबाट जन्मेको हुनाले बालकलाई देव बहादुर घले भनेर नामाकरण गरियो। बाबा बेलायती सेनामा कार्यरत भएको कारणले देव घलेज्यू केही समयको लागि हङकङ जानुभएको थियो। शुक्ल पक्षको चन्द्रमा जस्तै बढ्दै जानुभएका देव घलेले नेपाल आएर नै आफ्नो प्रारम्भिक शिक्षा खुदी गाउँमा अवस्थित अमर माध्यमिक विद्यालयबाट पुरा गर्नुभयो। तीक्ष्ण बुद्धिका धनी देव घलेले तत्पश्चात केही समय गाउँकै स्कुलमा अध्यापन पनि गराउनुभयो। पिता पुर्खाको पालादेखि चलिआएको चलन चल्ती लाउरे भएर जाने हुटहुटीले देव घलेलाई पनि अछुतो रहन दिएन र पिता पुर्खाकै पच्चा पछ्याउँदै कलिलै उमेरमा सन् 1984मा बेलायत सेनामा सम्मिलित हुनुभयो र ट्रेनिङ डिपो हङकङको आधारभूत तालिम पश्चात दोस्रो गोर्खा राइफल्सको दोस्रो बटालियनमा सरुवा हुनुभयो। पल्टन घरमा गएपछि उहाँले आफूलाई पूर्ण रूपमा एक सच्चा सिपाहीको रूपमा ढाल्नुभयो। आफूभन्दा माथिकाले दिएको आदेश अत्यन्तै इमान्दारीपूर्वक अक्षरशः पालना गर्ने र आफ्नो जिम्मेवारी पूरा गर्ने उहाँको बानीले गर्दा उचित समयमा नै सबै किसिमका प्रशिक्षण र तालिमहरू उत्कृष्ट नतिजासहित पूरा गर्दै जानुभयो र सोही अनुसार पदोन्नति पनि हुँदै जानुभयो। यसैबीच सन् 1987मा उहाँ तुलसी घलेज्यूसँग प्रणय सूत्रमा बाँधिनुभयो। आफ्ना मातहतका लागि एक कुशल र सक्षम नेतृत्व, आदर्श कमान्डर र आफूभन्दा माथिकाहरूका लागि एक इमान्दार र विश्वसनीय सिपाही र कर्तव्यपरायणता जस्ता गुणहरूले गर्दा उच्च नेतृत्वद्वारा उहाँलाई पल्टनको क्याप्टेन पदमा पदोन्नति गराइएको थियो। गोर्खा ब्रिगेडमा आएका परिवर्तनले गर्दा उहाँको पल्टनपछि रोयल गोर्खा राइफल्सको पहिलो बटालियन हुन गयो। सन् 2011मा करिब 27 वर्ष लामो सक्रिय सैनिक सेवा पश्चात उहाँ सेवानिवृत्त हुनुभएपछि कोल्ड स्ट्रिम गार्डमा सोही दर्जामा कार्यरत हुनुका साथै तमुथी लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध भई समाजसेवामा समर्पित हुनुभयो। तमुथी युकेको 11औं कार्य समितिमा खेलकुद सचिवको रूपमा कार्यरत भई कोभिडको विषम परिस्थितिको बावजुद पनि दुई अत्यन्तै सफल गोर्खा कपको आयोजना गर्नुभयो। उहाँले 3 वर्ष क्याम्बली गोर्खा एसोसिएसन र 12 वर्ष बगेटा समाज युकेको नेतृत्व गरिसक्नु भएको छ भने हाल बीसीसी युकेको उपाध्यक्ष हुनुहुन्छ र तमुथी लगायत विभिन्न सङ्घ संस्थामा सल्लाहकार हुनुहुन्छ। समाजसेवामा उहाँको उल्लेखनीय योगदानहरू। 2013मा तमु सङ्ग्रहालय लमजुङ निर्माणका लागि बेलायतस्थित नेपाली समुदाय लमजुङ समाज युके मार्फत रु 34,44,498 चन्दा सङ्कलन। 2015मा स्वास्थ्य सेवा सहयोग बागेता लमजुङ एम्बुलेन्स हस्तान्तरण संयोजन। 2015मा भूकम्प राहत संयोजन उपल्लो चिप्ला लमजुङ 8 घर पुनर्निर्माण र पानीधारा जडान। 2020मा संयोजक पल्लो टारी लमजुङ पहिरो पीडितहरूको लागि सहयोगार्थ 25 लाख राहत सङ्कलन। विशेष पुरस्कार र सम्मानहरू। सन् 2007मा अमेरिकामा आयोजित अन्तर्राष्ट्रिय सुटिङ प्रतियोगितामा राइफल टप सट 2007ले पुरस्कृत। 2021मा Her Majesty's Lord Lieutenant of Surrey अवार्डद्वारा सम्मानित। Represent British Army 8 Rifle Team, represent Service Rifle Team. फुर्सदको समयमा समाजसेवा बाहेक उहाँ गीत, सङ्गीत, नृत्य र खेलकुदमा रमाउनुहुन्छ र हाल जीवन सङ्गिनी तुलसी र सुपुत्री दीप्तिको साथमा क्याम्बरलीमा बसोबास गर्नुहुन्छ। तमुधी युकेसँग आबद्ध भए पश्चात तपाईँ क्याप्टेन देवबहादुर घलेज्यूले विभिन्न भूमिका र जिम्मेवारीमा रही निरन्तर निस्वार्थ रूपमा तमुधी युकेको सेवामा समर्पित गर्नुभई आफूलाई तमुधी युकेको अब्बल सेवक प्रमाणित गर्नुभएकोले तमुधी युकेको सर्वोच्च सम्मान आदर्श 2025ले तपाईलाई विभूषित गरिएको छ। तमुधीप्रतिको तपाईँको समर्पणले निरन्तरता पाओस् भन्ने अपेक्षासहित उज्जवल भविष्यको कामना गर्दछौँ। क्याप्टेन देवबहादुर घले।
तमुधी युकेको 2025को आदर्श तमु क्याप्टेन देवबहादुर घलेलाई हाम्रो दोसल्ला उडाएर चाहिँ सम्मान गरिँदैछ। सम्पूर्ण आदर्श तमुको विजेताहरूलाई चाहिँ तमुधी युके परिवारको तर्फबाट धेरै वर्षदेखि उहाँहरूले हरेक वर्ष विभिन्न क्षेत्रमा कामहरू गरेर सहयोग गर्दै आउनुभएको छ। उहाँहरूको यो सहयोग, उहाँहरूको यो कामको लागि चाहिँ तमुधी युकेबाट उहाँहरू चाहिँ आदर्श तमु 2025बाट सम्मानित हुनुभएको छ क्याप्टेन देवबहादुर घले।